तँ बुढालाई देखाइदिउँला भने चुपला कुटिहाल्छन्, चुप लाग्नु परिहाल्यो। ल हेर्नु त, म देखाइरहन्छु नि एउटै हातमा मोबाइल, चस्मा, घडी, ल हेर्नु त 3 लाखको त यहीँ छ। ती गुरिल्ला चाहिँ प्रधान सेनापति हुन्छन् भने यिनीहरूले चाहेको त्यही नै हो। त्यो त प्रचण्ड प्रधानमन्त्री रहिरह्यो भने ग्यारेन्टी हुन्छ। हामीले सेनाको कुरा उठाइदियौँ भने हामीलाई नै भरे के अरे आँखापट्टि बाँधेर लगेर गोदिहाल्छ। त्यो गाँजा भन्नेमा एकजना प्यालेस्टाइन रहने छैन, अब एकजना भने सिङ्गल। तपाईँ यो के गरेको भन्यो भने त्यही कुट्न आउँछ। जुन देशको दसैँ पेस्की ऋण काटेर बाँडिन्छ त्यो देशमा अनि सर्वसाधारणले सुपथ दसैँ पाउँछ। अहिले चिनीको मूल्य तपाईँको एक साल मात्रै हो र, हुँदा खाने हो हुँदा लाउने हो, ऋण काटिकन चाहिँ खसी काट्नुपर्छ, सुट हाल्नुपर्छ भन्नेमा म छैन। राजतन्त्र मान्ने भाइहरूलाई अर्ती दिन्छन् अरे खगेन्द्र सङ्ग्रौला के भन्छन् अरे भने राजतन्त्रले 250 वर्षमा के दियो अरे? त्यसो भने यो बहुदलले पनि 30 वर्षमा के दियो त? फेरि जनता दसैँ मान्न सक्ने अवस्थामा छैनन्। म भन्दैछु दसैँ पेस्की पनि ऋण काटेर दिइँदैछ भनेपछि लोकतन्त्रले पनि त गोजीमा त केही हालिदिँदो रहेनछ। बरु राजतन्त्रले यो देश जोडिदियो, पूर्व पश्चिम राजमार्ग बनाइदियो, सिद्धार्थ कोदारी राजमार्गहरू बने, राजतन्त्रले नै दिएको होला नि त त्यो। जहाँ जहाँ राजतन्त्र छ त्यहाँ सुशासन र समृद्धि छ। त्यसो भन्दा राजावादी भइँदैन भने म खगेन्द्रजीहरूलाई यो विचार पनि एकचोटि सुनिदिउँ न, कमरेड भनिदिन्छु। फेरि राजाको त्यहाँ नाम लिने बित्तिकै राजावादी भइहालिन्छ। त्यसो भने भाँडमा जाए यस्तो त किन चाहियो, सङ्घीयता महँगो भयो, यसले हामीलाई गरिब बनायो। दसैँ मान्न नसक्ने ठाउँमा त नेपाली जनता दसैँ त मानिआएका थिए त नेपालीले। चोकै पछि मन्त्री छ, झ्यालै पछि मन्त्री छ।
महेश बस्नेत अझै पनि कहिले रिपोर्टर्स क्लबतिर गएर, कहिले के गरेर, कहिले कता सार्वजनिक मञ्चबाटै जुम्रा मारे चाहिँ मार्नुपर्छ पेटक्क, यो खालका अभिव्यक्ति।
हमास र यहुदीको लडाइँ जस्तै हो महेश बस्नेत र दुर्गा प्रसाईको द्वन्द्व चाहिँ। एउटा राम्रो जेन्युन इस्यु उठाएको छ नि त दुर्गाले त, यो
लघुवित्त र सहकारीहरू।
लघु वित्तको कुरा उठाएको छ नि त उनले। त्यसको प्रतिकार महेश बस्नेतहरूले सैद्धान्तिक हिसाबले गर्नुपर्नेमा उनीहरूले उदण्ड हिसाबले गर्न थाले।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
कोशी प्रदेशमा देखिएको सत्ता राजनीतिको झल्को कस्तो खालको झल्को हो डाक्टर साहब यो?
त्यो झल्को होइन, झझल्को हो। पहिला यो एमाले भित्र चाहिँ शिखण्डी खडा गरेर एमाले माथि एक्ला धानेको थियो नि माओवादीले, त्यसको झझल्को हो यो।
अब त्यसको परकम्प यहाँ केन्द्रसम्म पर्छ भन्दा भन्दै एउटा सहमतिको सानो एउटा चिरकटो, जहाँ चाहिँ सत्ता गठबन्धनप्रति स्पष्ट छौँ, कमजोर हुन दिने छैनौँ भनेर हठात कुनै एउटा कपीको पानामा जुन लेखिएको विषयहरू सार्वजनिक भएको छ, त्यो दिगो हुने देख्नुहुन्छ कि त्यो क्षणिक रूपमा भुलभुलैया मात्र हो यो?
त्यो आफै अनैतिक भयो। अब एउटा मान्छे चाहिँ विदेश रोजगारीमा गएको, फर्केर आउँदा श्रीमती हिँडिसकी, अनि फेरि फर्काएर ल्यायो। तर्क के दियो भने छोराछोरीका लागि यति मैले कम्प्रोमाइज गर्नै पर्ने भयो भन्यो नि। अब यहाँ पनि यिनीहरूले चाहिँ अब लज्जास्पद तरिकाले तेस्रो चौथो कार्यकालको लागि अर्को मुख्यमन्त्रीको परिकल्पना गरेको। अब भागभन्डा क्रममा माओको भागमा पर्यो र माओलाई दिने भन्ने कुरा भयो। 7-8 जना काङ्ग्रेसहरूले चाहिँ हामी तिम्रा दास होइनौँ, हामी अहिले नागरिक नभए पनि जनतासम्म भइसकेका नेपाली हौँ, यो मान्य हुँदैन भने अब अनुशासनहीनताको एउटा अर्को रौद्र रूप देखाए। यो यिनीहरूको फोहोरी खेल हो, यो नेपाली जनताको विषय पनि होइन। यसले राजनीति परिपक्व सुदृढ पनि हुँदैन, भोलि के हुन्छ भन्ने कुरा ग्यारेन्टी पनि लिन सकिँदैन। खालि एउटा नाटक हो, मञ्चन हुँदैछ। अब 3 घन्टा यसलाई हामीले हेर्नुपर्छ। हेर्नुको विकल्प राम्रो नलागे पनि हेर्नु पऱ्यो भने हाई काटेर भए पनि। उहीँ धरानको सिनेमा हलमा चाहिँ के गर्थे भने हामी तलको थर्ड क्लासमा बसेका हुन्थ्यौँ, माथि बाल्कनीमा बस्ने सभ्य मान्छेहरू चाहिँ सुइँ सिगरेट खायो, ठुटो तल फालिदियो टाउकामा, घटघटी कोकाकोला खायो, बोतल तल फालिदियो। तर तल थर्ड क्लासमा बस्नेले चाहिँ त्यो सब सहनु पर्थ्यो। यो त्यो धरानको शिव सिनेमा हलको बाल्कनीमा बसेर सिगरेटको ठुटो फालेर यिनीहरूले अनेक किसिमको जोडघटाउ गर्ने, वक्तव्य निकाल्ने, कपाली तमासो गर्ने, शिखण्डी हुने, पार्टी फुटाउने, गुट बदल्ने कुराको बिचमा त्यत्रो फरक म केही देख्दिनँ।
शेखर कोइरालाले त्यो पार्टीमा त्यत्रो धेरै दबाब हुँदाहुँदै पनि त्यो 8 जना सांसदलाई 7 जना सांसदलाई उता उभ्याउनु र त्यसमा एमाले ब्याकअप दिनु स्वाभाविक होला। एमाले त अब सत्ता गठबन्धन टुटाइदिन प्रतिपक्षीको त्यो चाहना पनि होला। शेखर कोइरालाले खेलेको भूमिका चाहिँ कस्तो खालको भूमिका हो डाक्टर साहब यसमा?
अब मैले यसबारेमा भनिसकेको छु, यो अनुशासनको दृष्टिकोणले उपयुक्त होइन, तर नेपालको परिप्रेक्ष्यमा यस्ता कुराहरू विगत समयदेखि नै अभ्यासमा छन्। जस्तो माकुनेलाई शिखण्डी बनाएर उनीहरूले चाहिँ एमाले तोडफोड गरिसकेपछि सबै अनैतिक बन्धनहरू त फुक्का भयो नि त। तपाईँले चाहिँ हात छोड्नुभयो, तपाईँले मुख छोड्नुभयो भने अब म पनि यसमा फुक्का भएँ नि त। जस्तो इजरायलको अहिलेको कुरा छ नि त, वास्तवमा त्यो भूमि त प्यालेस्टाइन हो। शक्ति प्रपञ्च गरेर त्यो इजरायली राज्यको रूपमा भयो, त्यो आफै अन्यायपूर्ण थियो। अब पछिल्लो पटक चाहिँ हमासले जसरी चाहिँ आम नागरिकमाथि चाहिँ ज्याद छोड्यो, त्यो त अपराधजन्य भयो। अब इजरायलीहरूका चाहिँ लाखौँ अपराधहरू पनि मैले देख्दा फुक्का भए भने जस्तो के, कहिलेकाहीँ चाहिँ अपराध पनि मिना हुँदो रहेछ कि।
त्यसो भए यतापट्टि हेर्दाखेरि डाक्टर साहब, हिजो परमादेश जुन भयो, अदालतले जुन खालको व्याख्या गरिदियो र त्यसमा वाइवाई गर्नेहरूलाई आज त्यो आफैमा प्रत्युत्पादक सिद्ध भयो।
अब त्यो त राजनीतिक एउटा परिघटना, अदालतको त के कुरा गर्ने, अदालत पनि नेपालको उस्तै हो। किनभने शक्ति पृथकीकरणको सिद्धान्तले चाहिँ न्यायालय तिनवटा हाँगाको एउटा हाँगो हुन्छ, नियन्त्रण र सन्तुलनको सिद्धान्तले त्यो चल्छ। तर यहाँको लुइते अदालत त आफै प्रधानमन्त्री पल्टेर हिँड्छ, अनि यस्ताको पनि केही कुरा हुन्छ र? अदालत पनि उस्तै हो नि। तपाईँ यही रिगनको केसमा देखिहाल्नुभयो, दिउँसोभरि मुद्दा सुनवाई गर्यो, फैसला गर्ने बेलामा हेर्न नहुने भनेर ठोकिदियो।
खैर त्यो अदालतको एउटा त्यो पाटो थियो डाक्टर साहब, तर यतैपट्टि हेर्दाखेरि चाहिँ त्यसले सबभन्दा बढी चाहिँ मार माओवादी र समाजवादी, जो चाहिँ माओवादी सत्तामा राज गरिरहेको, समाजवादीभित्र पनि अहिले सत्तामा रहिकन अझै प्रधानमन्त्रीका लागि मुख मिठ्याएर बसिरहेका माधव नेपाल लगायतलाई कत्तिको चाहिँ तोड परेको छ यो पछिल्लो घटनाक्रमले
अदालतकै कुरा होइन, यिनीहरू थेत्तारा भइसके। जसले मान्छेले हामी भन्छौँ नि एकम लज्जा परित्यक्ते होइन, परित्यक्त्वा सर्वत्र, यी त नाङ्गा बाबा, यिनीहरूलाई के आफ्नो पार्टी जसले फुटाएर नाङ्गो नाच नाच्छ त्यस्तो घृणित पात्र यस्तो कुराले के हुन्छ र?
परित्यक्त्वा। तर अब माओवादीले त्यहाँ कोशी प्रदेशमा काङ्ग्रेसकै कारण सभामुख गुमायो, बजेटका मुखमा चाहिँ सरकार छोड्यो त्यति बेला, नभए एक कोणबाट अब भन्ने बेलामा यहाँ दिगो सरकार के भन्ने, त्यति बेलै चाहिँ एक कोणबाट चाहिँ राजनीतिले ट्र्याक लिइसकेको थियो। तत्पश्चात पनि अब सभामुखदेखि सबै छाड्ने, आजको दिनमा तल बदनाम हुने, अब अहिले पनि सत्ता गठबन्धनमा सहमति हुन्छ, त्यहाँभित्र चाहिँ नमान्ने परिस्थिति त सिर्जना भयो। क्रमशः माओवादीलाई चाहिँ काङ्ग्रेससँग टाँसिँदै जाँदा क्षयीकरण भएको देख्नुहुन्छ कि प्रचण्डले जुन खालको म पार्टीलाई बौराउँछु भन्ने खालको त्यो उद्घोषसहित उनी लागेका थिए, केही गर्छु भन्थे, त्यो बाटो कतिको चाहिँ तय भएको जस्तो देख्नुहुन्छ डाक्टर साहब?
अब यो त तपाईँहरूले एउटा विश्लेषण विवेचना गरेको हदमा मात्रै सत्य हो, तर के भने माओवादी आफै चरम राजनीतिक अनैतिकताको जगमा छ, उसँग कुनै शासकीय वैधता पनि छैन। किनभने उसले हिजैदेखि चाहिँ मुद्दा उठाउँदै उठाउँदै छोड्दै उठाउँदै छोड्दै गर्नाले जनताबाट ऊ टाढिसकेको स्थिति छ। अब त्यो मैले आफै चाहिँ निर्वाचन आयोगको रिपोर्ट हेर्न भ्याएको छुइनँ, तर यत्रो काठमाडौँ जिल्लामा एउटा वडा अध्यक्ष पनि माओवादीले जितेको छैन भन्ने कुरा छ, जहाँ चाहिँ 8का 8 जित्थ्यो सांसदै, अन्यत्र पनि उसको चाहिँ वर्चस्व राम्रो थियो। पहिलो संविधान सभामा 120 थियो, दोस्रोमा 28मा आयो, अब अहिले ऊ 19मा अड्किराखेको छ, प्रधानमन्त्री हुँ भनेर हिँड्छ। यस्तो माओवादीको पनि पटक पटक कुरा गर्ने र गाँठे हामीले। यिनीहरू त निर्लज्ज हुन् कि नकचरा। यिनीहरूले ठाउँमा बसिदिएको भएदेखि आज राजनीतिको यात्रा पनि अग्रगामी हुन्थ्यो र सरकारवालाले पनि न्याय पाउने थिए। अब कोशी प्रदेशको नामाकरण अब मानिलियो, अहिले चाहिँ त्यहाँ माओवादी भइदिएको भए ऊ त के भने जसरी अहिले चाहिँ यिनीहरूले ढिल दिनाले गर्दाखेरि बिस्तारै दण्डहीनता प्रवर्धित छ नि त।
आजको दिनमा कोशीमा आएको भूकम्पको ज्वार भाटाले रन्थनिएका प्रधानमन्त्रीले बालाटरमा बसेर सहमति गरेपछि चितवनमा पुगेर त्यो हाम्रै मुख्यमन्त्री हो, कोशीको मुख्यमन्त्री गठबन्धनको हो भन्ने कुराहरू गरे। अब एमाले जसले त्यो ब्याकअप दियो, सम्भवतः हिजो केन्द्रमा जस्तै सत्ता परिदृश्य त्यहाँ चाहिँ देखिन्छ, कुनै एउटा दल अब बाहिरिन्छ भित्रिन्छ के गर्छ एक कोणबाट त्यहाँ आफ्नै ठाउँमा छ। रवि लामिछानेले यसमा भन्दैछन् पुराना दलहरू एक ठाउँमा बस, अब दुकान फरक गरेर के गर्ने, सटर फरक किन गर्ने, उद्देश्य केही छैन, सबै एउटै छ, सत्ता मात्रै हो भने महागठबन्धन गर अगाडि बढ, नयाँहरूलाई चाहिँ नि यतापट्टि छोडिदेऊ भन्दैछन्। त्यो परिदृश्य चाहिँ त्यहाँ कुन रूपमा विकसित हुने जस्तो देख्नुहुन्छ डाक्टर साहब? पुरानाहरू एक ठाउँमा, नयाँ अथवा अरू उदाएकाहरू एक ठाउँमा हुनेछन् कि एमाले फेरि पनि वाङ खाने परिदृश्य हुन्छ त?
होइन, वाङ खाने नखाने भन्ने कुरा होइन। मुख्य कुरा के हो भनेदेखि राजनीतिमा चाहिँ छाडापन र अनुशासनहीनता पस्यो। जस्तो सिक्किममा हामीले देख्यौँ नि त, टिस्टा बौलायो, सारा चाहिँ बस्ती चाहिँ उजाड भइदियो। अब टिस्टाभित्र पसिसकेपछि कसको के लाग्छ, जबकि टिस्टाभन्दा अघि त्यो सिङताम सहर चाहिँ कति राम्रो थियो त। यहाँ पनि उनीहरूले चाहिँ पद्धतिसङ्गत तरिकाले राजनीति चलाइदिएको भए वामपन्थीलाई दुई तिहाई थियो। पहिलो संविधान सभाको कुरा गर्दा जनताले वाइ वाइ गरेका थिए, त्यत्रो हत्या हिंसा गरेर आएको माओवादीलाई जनताले त्यत्रो मत हालिदिएका थिए, कति राम्रो थियो त। त्यसकारण नयाँ र पुरानो भन्ने कुरा कुनै दल भर्खर खुलेको हो कि हिजो खुलेकोले होइन, कुनै दलको वैचारिक धरातल चाहिँ कतिको वास्तवमा नयाँ छ त्यसले चाहिँ निरूपण गर्ने कुरा हुन्छ। त्यसरी हेर्दा रवि लामिछानेहरूकै वैचारिकी के हो त, स्पष्ट छैन नि त। जो सत्ताको लागि लुचाचुणी र मरिहत्ते गर्छ त्यो नै पुरानो हो र रवि लामिछानेहरू पनि त्यही यात्रामा छन्। के रवि लामिछाने ग्यारेन्टी गर्न सक्छन् कि यो 4 वर्ष उनी यो सत्तामा जाँदैनन्? त्यो ग्यारेन्टी गर्यो भने एउटा नयाँपन भयो त्यो। तर सबै त च्याके थापेर बसेका हुन्छन्। अब प्रचण्डले यो सरकार पनि हाम्रै हो भने होइन कोशीको, त्यसो भने प्रचण्डको सरकार चाहिँ ओलीको हो कि होइन त? ओलीले नै बनाएको हो उनलाई। यी त नाङ्गा बाबा हुन् के बाबु। महिलालाई एकचोटि बजारमा जान गाह्रो हुन्छ अरे के, बजारमा गइसकेपछि लाजघिन भन्ने कुरा चाहिँ सकिन्छ अरे। यो सोसियल मिडिया हेर्दा मलाई पनि हो कि जस्तो पनि लाग्छ।
महिलावादीहरूलाई फेरि यसले अर्थ राख्ला, त्यतापट्टि त नलगिदिनु होला डाक्टर साहब।
अनि देखिन्छ नि त त्यहाँ, अनेक देखिँदैन त्यहाँ। जो महिलावादी भन्छन् तिनीहरू मात्रै महिला त होइनन् होला, ती पनि त महिला होलान्। हो ती महिलाको कुरा गरेको के मैले, त्यो सुहाउँदैन नि, तर गरिरहेछन्। त्यहाँ तपाईँ देखिरहनु भएको छ नि त, त्यहाँ ग्लासको कम्पिटिसन छ, भैँसीको कम्पिटिसन छ, कुकुरको कम्पिटिसन छ, घोडाको कम्पिटिसन छ, गधाको कम्पिटिसन। हामीलाई त लाज लाग्छ नि त त्यो, तर उनीहरूलाई त्यसमा आनन्द आइरहेछ। यो त्यस्तै लाग्छ क्या मलाई। ल भनौँ न, तपाईँ ओलीको विरुद्ध अभियान गरेर आएका होइनन् प्रचण्ड, अनि ओलीले नै उनलाई प्रधानमन्त्री बनाए नि।
बनाए।
त्यसपछि उनी फर्केर यता आए। यो सरकार ओलीको हो कि होइन त? त्यस कारणले यो तेरो र मेरो बहुमत र अल्पमत, विचार र सिद्धान्त, माओवादी र काङ्ग्रेस, रवि लामिछाने र प्रचण्डको बिचमा कुनै विभाजन रेखा नै छैन जस्तो लाग्छ क्या मलाई। सत्ताका खेलाडीहरू यिनीहरू, सत्ताको यिनीहरू जद्दोजहद गर्दैछन्। भोलि के हुन्छन् केही ठिक छैन अहिले, जे पनि हुनसक्छ भोलि। विप्लव भनौँ न, कत्रो कुरा गरे, जङ्गल गए, के भयो त? अहिले उनी रमन श्रेष्ठलाई चाहिँ थर्काएर हिँडिरहेछन्। रमन श्रेष्ठले त लजिकल कुरा गरेका छन् त्यहाँ, सबै कुरा तिमीहरूले बिगार्यौ, संविधानै बिगार्यौ। संविधान बिगार्ने बिन्दु भनेको कुन हुन्छ भने जसले ल्यायो त्यसले नै दुरुपयोग गर्यो भने, जस्तो जुन आमाले बच्चा जन्मायो त्यही आमाले त्यो बच्चा मारिदिने हो भनेदेखि अनि त्यो बच्चाको रक्षक को हो त? लजिकल कुरा गरे क्या रमन श्रेष्ठले, पहिलोचोटि लजिकल कुरा गरेको मैले सुने। 47को संविधान भान्ने नै गिरिजा नै थिए। त्यो संविधान अब गिरिजाहरूले मानेनन्, देउपाहरूले मानेनन्, ज्ञानेन्द्रले दिए मुर्रा कसेर तहस नहस भयो संविधान। अब अहिले जस्तो यही भनौँ न, दल फुटाउनु पर्यो भने केन्द्रीय समितिको 40% र संसदको 40% भन्ने व्यवस्था रहेछ। आफ्नो संसदीय दलको के 40% भन्ने व्यवस्था रहेछ। अब माकुनेलाई उनीहरूले शिखण्डी बनाएर चाहिँ एमाले तोड्नु थियो, त्यो केन्द्रीय समितिको 40% र संसदीय दलको 40% भन्नेको बिचको त्यो रलाई हटाएर वा हालिदिए। केन्द्रीय समितिको 40% वा संसदीय दलको 40% भन्ने बित्तिकै त कुनै एउटाको 40% हुने बित्तिकै त पार्टी विभाजनले त वैधता पाइहाल्यो।
त्यहाँ मात्र गरेनन्, 20%मा झारिदिए अझ।
त्यतिले नपुगेर अनि उनीहरू के हो के हो भनेर भोलि फेरि उनीहरूले संविधानमै कता कता गरेर नियमावलीमै कता कता गरेर 20मा झारे। फेरि भोलि अर्को लाउरे निस्केर फेरि गरिदियो भने त अप्ठ्यारो हुन्छ होला भनेर फेरि यस्तो देखि देखि तपाईँ के शेखरलाई घोच्नुहुन्छ, के प्रचण्डलाई बढाउनुहुन्छ, यिनीहरू नाङ्गा भए भने भोलि के गर्छन् थाहा छैन। यही विषय पनि अदालतमा आउँछ, हेर्दै जाउला पख तिमीहरू भन्दैछन्, अदालतमा आउँछ। एउटा आफ्नो कार्यकर्ता त्यहाँ न्यायाधीश पल्टेर बसेको हुन्छ, जसलाई या त बालुवाटारबाट बच्नुपर्ने हुन्छ, होइन भने भुटानीबाट बच्नु परेको हुन्छ। नमिल्ने तापनि अहिलेको परिस्थिति हेरी गर्नुपर्ने देखियो, नियमअनुसार टाँस गरिदिनु भनिदिन्छ, पुरै सिद्धिहाल्यो। दिउँसोभरि मुद्दा हेरेको हेरै, बेलुका भएपछि हेर्न अत हेर्न नमिल्ने, शुभम 2080 साल असोज 22 गते भनेपछि सिद्धिहाल्यो। त्यसकारण लोकतन्त्र भनेको मूल्य हो क्या बाबु, यो मोरल र इथिक्सबाट चल्छ। यो वेस्ट मिनिस्टरियल सिस्टम चाहिँ मोरल र इथिक्सबाट चल्छ। तपाईँ मोरल र इथिक्स गुमाउनु भयो भने अब तपाईँ नाङ्गै हिँड्नुभयो भने के उपाय हुन्छ? तपाईँ पशुपतिको नाङ्गा बाबा नाङ्गै हुन्छ, उत्तानो टाङ लाएर लडेको हुन्छ, त्यही पनि टाउको टेकेर उत्तानो टाङ लाएर लडेको हुन्छ, त्यसलाई के को लाज हुन्छ र त्यो? यिनीहरू त्यस्तै हुन्।
तर यिनलाई लाज छैन, जनतालाई चाहिँ आजको दिनमा चाडबाडको मुखमा, घरमा अब मुखमा माड पनि नजुट्ने परिस्थिति, घर जाउँ टिकटै नपाइने परिस्थिति, सामान किनमेल गर्न जाउँ उहाँ चाहिँ नि कता सस्तो पाइन्छ भन्दा भन्दा दिनभर लाइन लाग्न पर्ने, दुई चारवटा पसल यसो थाप्दिए भनेर चाहिँ नि झुकाउने परिस्थिति, यस्तो खालको परिदृश्य देखियो नि डाक्टर साहब ठ्याक्कै।
त्यसमा अब हामीले हाम्रो ग्राउन्ड रियालिटीलाई बुझ्नुपर्छ र के गर्नुपर्छ भने अब यो पहिरन पोसाक, चाडपर्व, काटमार इत्यादिमा मितव्ययी हुनुपर्छ। किनभने तपाईँ त्यहाँ लाइन लाग्दैमा, तपाईँ झगडा गर्दैमा, तपाईँ रुँदैमा तपाईँलाई कसैले चाहिँ लुगाभत्ता दिने, कसैले तपाईँलाई चाडपर्व खर्च दिने भन्ने कुरा त छैन। अब दसैँ पेस्कीसम्म त ऋण काटेर बाँडेको भन्दैछन् भने जुन देशको दसैँ पेस्की ऋण काटेर बाँडिन्छ त्यो देशमा अनि सर्वसाधारणले सुपथ दसैँ पाउ। अहिले चिनीको मूल्य तपाईँको एक साल मात्रै हो र 120बाट बढेर 200मा, ब्ल्याकमा 200मा भन्छन्। मलाई त ढुक्क छ, परिवार नभएको हुनाले किन्नु पर्दैन, एकजना मात्रै भएको हुनाले खर्च पनि एकदमै कम हुन्छ। फेरि यो चाडपर्वमा म पटक्कै रतिन्न, हुँदा खाने हो, हुँदा लाउने हो, ऋण काटिकन चाहिँ खसी काट्नुपर्छ, सुट हाल्नुपर्छ भन्नेमा म छैन। म आम नेपालीहरूलाई पनि त्यही आह्वान गर्छु, तपाईँहरू मितव्ययी हुनुहोस् होइन। किनभने यो चिल्लो बोसो खसीको मासु बढीले राम्रो गर्दैन, चिल्लो पिरोले राम्रो गर्दैन भन्ने कुरा साइन्टिफिकल्ली पनि पुष्टि भइसकेको छ। तपाईँहरू यसबाट एक दिन मात्रै मनाउनुहोस्। त्यो माकुनेले अस्ति ठिकै भनेको थियो, हिन्दूवालालाई चाडपर्व धेरै भए, हुन त उनले यो होली वाइनवादी एप्रोचबाट त्यो भनेको हो के हो भन्न सकिएन, तर त्यसको सार चाहिँ चाडपर्व अलिकति कम कटौती गर्नु पर्यो भन्ने हो नि त्यसको सार त, त्यो त ठिक हो नि त फेरि। त्यस कारणले म के भन्छु भने यो लामो लाइन लाग्यो, चिनी वास्तवमा उपयुक्त, नुनै त उपयुक्त होइन भन्ने छ खाद्य पदार्थमा, पिरो चिल्लो त उपयुक्त हुँदै होइन, सिद्धिहाल्यो होइन। खसीको मासु पनि उपयुक्त होइन भन्ने आएको छ, मासु धेरै खानु ठिक छैन भन्ने आएको छ। जस्तो 40 नागेपछि मलाई चाहिँ अब मलाई त्यसै पनि मासु खाउँ खाउँ लाग्दैन, घरमा चाहिँ म मासु मेरो जिरो छ आजभोलि, मासु पाक्दैन मेरो घरमा, खाउँ खाउँ पनि लाग्दैन। अब खाउँ खाउँ नलागेपछि के मासु पकाइ भयो त्यहाँ। त्यस कारण म के भन्छु भने फुड भनेको ह्याबिट हो होइन। जस्तो काहीँ चाहिँ चिल्लो पिरोको सिस्टमै हुँदैन, काहीँ खुर्सानीको सिस्टमै हुँदैन, काहीँ फ्राइडको सिस्टमै हुँदैन, त्यही चाहिँ ह्याबिट भएर गएको हुन्छ भने चाहिँ हामीले जुन हाम्रो जुन खाद्य प्रणाली छ यसमा पनि अलिकति पुनर्विचार गर्नुपर्ने स्थिति छ। हाम्रो खाद्य प्रणाली चाहिँ स्वास्थ्य अनुकूल जस्तो मलाई पनि लाग्दैन व्यक्तिगत रूपमा। त्यसकारण म चाहिँ चाडपर्व मान्ने दाजुभाइहरूलाई भन्न चाहन्छु, त्यसरी होइन, आफ्नो आदतमा परिवर्तन गरेर दसैँ पर्वको सामना गर्नु न। सेलरोटी नै भन्नु न, त्यो सेलरोटीको त पर्वको हिसाबले केही पनि भन्नु मनासिब हुन्न, तर सेलरोटी त उपयुक्त होइन, मसला पनि उपयुक्त होइन, खुर्सानी पनि उपयुक्त होइन, खसीको मासु पनि उपयुक्त होइन, बोसो पनि उपयुक्त होइन। यो कुरा डाक्टरले नै भन्नुपर्छ भन्ने के छ र, मैले नै भन्दै नि। त त्यो तरिकाले चाडपर्व मनाउँ। गाउँघरमा यसको महत्त्व हो। हिजो जस्तो हाम्रो पनि मामा घर जाने, यस्तो गर्ने, पिङ खेल्न जाने, जात्रा पर्व गर्ने भन्ने रूपमा चाहिँ चाडपर्वको उल्लास हुन्थ्यो हिजो। किनभने मिठो मसिनो भनेको त्यही चाडपर्वमा खाने हो। तिजमा चाहिँ दर खाने हो, दसैँमा खसी काट्ने हो, माघे सङ्क्रान्तिमा खसी काट्ने हो। अरू बेला त मासु भन्ने गाउँमा मासुको पसल हुँदैन, दोकानहरू पनि हुँदैनन्, केही पनि हुँदैन। धरानबाट चाहिँ बोकेर एक डाकर नुन लाने हो, एक टिन मट्टीतेल जाने हो, त्यो पनि हुने खानेकोमा। नहुनेकोमा त आज ल्यायो आजै खायो, भोलि ल्यायो भोलि नै खायो। मलाई लाग्छ यो बत्ती कुपी भन्थे नि गाउँघरमा, त्यो चलन पनि सबै घरमा थिएन होला। हुने खानेले मात्रै कुपी पनि बाल्थ्यो होला जस्तो लाग्छ। अहिलेको पिँढीले अब बिजुली इत्यादिमा रम्यो, उसले सायद यो सुनेकै छैन, थाहै छैन होला उसलाई। हिजो त त्यो हो नि त ग्रामीण जीवन त, त्यसरी चाहिँ हामी जीवनयापन गर्थ्यौँ। र त्यो दसैँ इत्यादिले ठिकै पनि परिणाम दिइरहेको हुन्थ्यो, किनभने ठिक ठिकै खाइन्थ्यो, किनेर खाने कुरा हो होइन। एक धार्नी यस्तो भन्थे, धनी मानिले खसी काट्ने हो, सर्वसाधारणले त चाहिँ एक धार्नी यस्तो, त्यही पनि ऋण काटेर होला के गरे होला, यसरी खाने चलन थियो। र अब अर्ग्यानिक खानेकुरा खाइन्थ्यो, साग खाए पनि, मुला खाए पनि, आलु खाए पनि, इस्कुस खाए पनि, खसी खाए पनि सबै अर्ग्यानिक हुन्थ्यो नि त। त्यसले त्यो चलेको थियो। अब अहिले त माथि ओलाङचुङ गोलामा पनि तल बिर्तामोडको तेल पुगिरहेको हुन्छ, बिर्तामोडकै सब्जी पुगिरहेको हुन्छ, तल दिपायलमा सिलगढीमा पुगेको काउलीको तरकारी धनगढीबाट जाने हो, धनगढी पनि अझ गौरी फन्टाबाट आउने होला। भनेपछि त्यो सबै विषादी खाद्य पदार्थ, कृषिजन्य पदार्थहरू त्यसरी आउने हो। यस्तो बेलामा मितव्ययी पूर्ण तरिकाले खर्च वर्च गर्ने, चाडपर्व मान्ने, यो विधिबाट हामी यो महँगीको सामना गरौँ। रोएर त मेरो विचारमा हाम्रो खल्तीमा कसैले केही पनि हालिदिँदैन। अब यति स्वार्थी भएर गयो मानव समुदाय। अब हेर्नु त ल, त्यहाँ गाजामा प्यालेस्टाइनीहरूको त्यस प्रकारले कत्लेआम गरिएको छ। अब हाम्रो सरकारले इजरायलको पक्षमा वक्तव्य जारी गरेको छ। अब नगरोस् पनि किन, ऊ हाम्रा चाहिँ दाजुभाइको त्यहाँ ज्यान लिने कुरा भयो, भागदौड मचियो, हमासै ठिक छ त भन्न सकिँदैन। भूमि त प्यालेस्टाइन हो नि, त्यो इजरायलले हत्याएको हो। तर हत्यालाई पनि कहिलेकाहीँ भन्नु पऱ्यो ठिक छ भन्नुपर्दो रहेछ बाबु। अब यहाँ पनि माकुनेले चाडपर्व थोरै गरौँ भनेको ठिक छ भन्नुपर्ने भयो। त्यसकारण मितव्ययिताको बाटो जाउँ, अहिलेको वास्तविकतालाई बुझौँ। अघि पनि भनियो, जुन देशका कर्मचारीको तलब ऋण काटेर बाँड्छ सरकारले, त्यो देशले त सर्वसाधारणलाई केही पनि दिँदैन, हामी आशा नगरौँ।
अब आगामी दिनमा केही होला कि त्यो अपेक्षा गरौँ डाक्टर साहब। तर यतैपट्टि हेर्दाखेरि चाहिँ यो दुर्गा प्रसाईको एउटा पाटो यहाँ जोडिहालौँ। ती दुर्गा प्रसाई अहिले अब अस्पतालतिर डेङ्गु लागु के भन्दैछन्, महेश बस्नेत अझै पनि कहिले रिपोर्टर्स क्लबतिर गएर, कहिले के गरेर, कहिले कता सार्वजनिक मञ्चबाटै जुम्रा मारे चाहिँ मार्नुपर्छ प्याट्याक्क यो खालका अभिव्यक्तिमा उनी किन यसरी उग्र रूपमा, त्यो एउटा अभियन्ता हुन्, आफ्नो कोणबाट अभियान सञ्चालन गरिरहेका थिए, यसलाई चाहिँ बडो चेतावनीको रूपमा लिएर चाहिँ अगाडि बढिरहेका छन् महेश बस्नेत।
त्यो हमास र इजरायलीको जस्तै भयो क्या अहिले, हमास र यहुदीको जस्तै भयो त्यो। दुर्गा प्रसाईले उठाएको मुद्दा ठिक छ, तर त्यसको शैली गलत छ। अब महेश प्रसाईको पनि प्रतिकार, महेश बस्नेतको पनि प्रतिकार स्वाभाविक छ, तर त्यो शैली इजरायलको जस्तो हो। इजरायल भनेको शक्तिशाली हो नि, अझ त्यसको पछाडि अमेरिका पनि छ। अघि पनि भनियो प्यालेस्टाइनीहरूको हक बन्छ त्यहाँ, तर गाजालाई चाहिँ हमासले हत्यायो। अब जनताका सरोकारका विषयवस्तुहरू उठाउनु जायज हो, तर ती विषयवस्तुहरू दुर्गा प्रसाईले उठाइदिए। हमास र यहुदीको लडाइँ जस्तै हो महेश बस्नेत र दुर्गा प्रसाईको द्वन्द्व चाहिँ।
टुङ्गिँदैन त्यसो भए,
टुङ्गिने त कुरै छैन नि, कसरी टुङ्गिन्छ? किनभने अभाव र गरिबी, ब्याङ्किङ प्रणालीको के के अरे दुर्गा प्रसाईले उठाएको
त्यही बैङ्कको ब्याजदर,
तल छ नि, यो एउटा राम्रो जेन्युन इस्यु उठाएको छ नि त दुर्गाले त, यो
लघुवित्त र सहकारीहरू
लघु वित्तको कुरा उठाएको छ नि त उनले। उनीहरू त चाहिँ बेचिन बाध्य छन् चेलीबेटीसम्म भन्ने कुरा गरेको छ उसले दुर्गा प्रसाईले। भनेपछि लघुवित्त अनि मिटर ब्याजी, ब्याङ्किङ दमन, महँगी, नर्सिङ एजुकेसन, गोविन्द केसीको फन्डा, यी सब त दुर्गा प्रसाईले उठाएका जायज मागहरू हुन् नि, तर उनको शैली हमासको जस्तो भयो। अब हमासले उठाइरहेको हरकत त गलत हो नि, तर प्यालेस्टाइनहरूको माग त फेरि सही हो नि त। त्यस कारण शैली पनि महत्त्वपूर्ण कुरा हुन्छ क्या। जस्तो यही कुरा मैले भन्दाखेरि उत्तेजित भएर दारा किटेर मुख छोडेर भन्नु र संयमित प्राज्ञिक तरिकाले भन्नुमा त ठुलो अन्तर हुन्छ नि। यसरी भन्दाखेरि त डेढ कलेहरू मुख छोडेर आएका हुन्छन् त्यहाँ। ड्राइभरको अन्तर्वार्ता किन लिएको भन्छन्। अब ड्राइभरको चाहिँ विचार हुँदैन, ड्राइभरको लिने भने अब खलासीको लिनु अरे, अनि खलासीको चाहिँ मनको भय हुँदैन, उसलाई केही भन्नु छैन, ऊ ज्ञानी गुणी हुँदैन, उसले पढ्दैन, उसले सोच्दैन, ऊ मान्छे होइन। तर यहाँका डेढ कलेहरूको बुझाइ चाहिँ त्यो छ, यो फोरम उसको मात्रै हो। किन बाह्र भाइले त्यस्तो अन्तर्वार्ता मात्रै बजायो नि त, प्रायोजित विचारहरू मात्रै दियो नि त। त्यसले गर्दा के भयो, सङ्घीयता पनि बदनाम भयो, पत्रकारिता पनि बदनाम भयो। कारण त्यो हो नि त। नभए सङ्घीयता भनेको त राम्रो व्यवस्था हो नि त, धर्मनिरपेक्षता पनि राम्रो व्यवस्था हो नि त। धर्मनिरपेक्षता भनेको धर्म व्यक्तिको हुन्छ, राज्यको हुँदैन। तर अब धर्मनिरपेक्षतामा हामी गइसक्यौँ, मन्दिरको अगाडि चर्च बन्यो, नेपालगञ्जमा चाहिँ हिन्दू मुस्लिम द्वन्द्व भयो जो कहिल्यै भएको थिएन। त यो कहाँबाट आयो त भन्दा धर्मनिरपेक्षताबाट भन्दै मान्छेले। अब यो यी अघिका विषयवस्तुसँग जोड्दाखेरि हामीले धर्मनिरपेक्षता भन्यौँ, धर्मनिरपेक्षता अनुसारको आचरण गरेनौँ। हामीले सङ्घीयता भन्यौँ, सङ्घीयता अनुसारको आचरण गरेनौँ। हामीले वामपन्थी भन्यौँ, हाम्रो आचरण वामपन्थ भएन। हामीले लोकतन्त्र भन्यौँ, लोकतान्त्रिक आचरण भएन। त्यसो भने भाँडमा जाए यस्तो त किन चाहियो, सङ्घीयता महँगो भयो, यसले हामीलाई गरिब बनायो। दसैँ मान्न नसक्ने ठाउँमा त नेपाली जनता दसैँ त मानिआएका थिए त नेपालीले। तर अब चोकै पछि मन्त्री छ, झ्यालै पछि मन्त्री छ, घरै पछि योजना आएको छ, घर घरमा सरकारी गाडी पुगेको छ। त्यसपछि दसैँ पेस्की पनि ऋण काटेर खानुपर्ने ठाउँमा हामीहरू पुगेका छौँ। त यसरी चाहिँ प्रणाली बदनाम भएको हो नि त। प्रणाली बदनाम हुने कारण त यो हो नि त। न सङ्घीयता खराब हो, न धर्मनिरपेक्षता खराब हो, न वामपन्थ खराब हो, न लोकतन्त्र खराब हो। विश्वको इतिहासले त के देखाएको छ भने न राजतन्त्र खराब हो। अहिले युरोपियन मुलुकहरूमा जहाँ जहाँ राजतन्त्र छ, एसियन मुलुक भए पनि फरक पर्दैन, जहाँ जहाँ राजतन्त्र छ त्यहाँ सुशासन र समृद्धि छ। किन? राजतन्त्र पनि ठाउँमा बसेको छ नि त। आफ्नो ठाउँमा बसिदिने हो भनेदेखि प्रणाली आफै सही हो भने त खराब त हुँदै हुँदैन नि। चाइना डिक्टेटरसिप छ, परिणाम दियो त, अनि समृद्धिमा छ त चाइना। अनि कम्युनिजमले परिणाम दिँदैन भन्ने कुरा पनि त होइन रहेछ। भारतमा चाहिँ सङ्घीयता पनि छ, लोकतन्त्र पनि छ, 5 करोड मान्छे फुटपाथमा छन्। अनि लोकतन्त्र र सङ्घीयताले थपकन गोजीमा दसैँ मान्ने खर्च हालिदिने भन्ने कुरा त होइन रहेछ नि त।
हो, यो तत्त्व कुरालाई हामीले बुझ्नुपर्छ। यो विचार विमर्श वैचारिकी यतातिर केन्द्रित भइदिएको भए हामीले थोरै भए पनि बुझ्ने थियौँ नि त, अनि प्रणाली बदनाम हुने थिएन। अब यहाँ त प्रणाली नै बदनाम भयो नि त। कत्रा कत्रा मान्छे हाम्रा खगेन्द्र सङ्ग्रौलाहरूको देख्छु म टिप्पणी त्यहाँ कहिलेकाहीँ, राजतन्त्र मान्ने भाइहरूलाई अर्ती दिन्छन् अरे खगेन्द्र सङ्ग्रौला र के भन्छन् अरे भने राजतन्त्रले 250 वर्षमा के दियो अरे, त्यसो भने यो बहुदलले पनि 30 वर्षमा के दियो त? फेरि प्रश्न त उठ्न सक्ने भयो नि त। तपाईँ भन्दै हुनुहुन्छ जनता दसैँ मान्न सक्ने अवस्थामा छैनन्, म भन्दैछु दसैँ पेस्की पनि ऋण काटेर दिइँदैछ भनेपछि लोकतन्त्रले पनि त गोजीमा त केही हालिदिँदो रहेनछ। बरु राजतन्त्रले यो देश जोडिदियो, पूर्व पश्चिम राजमार्ग बनाइदियो, सिद्धार्थ कोदारी राजमार्गहरू बने, राजतन्त्रले नै दिएको होला नि त त्यो। त्यसो भन्दा राजावादी भइँदैन भने म खगेन्द्रजीहरूलाई यो विचार पनि एकचोटि सुनिदिउँ न, कमरेड भनिदिन्छु। फेरि राजाको त्यहाँ नाम लिने बित्तिकै राजावादी भइहालिन्छ। त्यस कारणले प्रणालीभन्दा पनि आचरण र संस्कार हो कि मूल कुरा। तपाईँ धार्मिक भन्नुहुन्छ, गुरु भन्नुहुन्छ, अनि गुरुको अनुसारको आचरण गर्नुहुन्न भने त मार खायो नि त धर्मले त।
यो आचरणकै पाटोमा डाक्टर साहब, व्यवहारकै पाटोमा ती प्रसाई भन्ने व्यक्तिलाई मार्नलाई साप सुटर खोजेर 70 लाखको कुराहरू अहिले जसरी बाहिर सार्वजनिक भइरहेको छ, त्यस्तो घाँडो भएर साप सुटर खोजेर 70 लाखको ढिलै गर्नुपर्ने परिस्थितिमा दुर्गा प्रसाई पुगेका हुन् र
होइन, साप सुटरको भन्ने त मैले अन्त देखेँ, 70 लाखको कुरा त मेरो अन्तर्वार्तामा पो देखेँ त। पत्रकारहरूले त्यस्तो कुरा चाहिँ कहाँ ल्याउँछन्? मैले त त्यस्तो कुरा कहिले पनि भनेको छैन। त्यस कारणले यो कुरै मलाई झुटो जस्तो लाग्छ। 70 लाख चाहिँ दुर्गा प्रसाईको लागि जो गरिएको छ त सुरेन्द्र केसीले त कहिले पनि भने जस्तो लाग्दैन मलाई। त्यस कारण यो कुरैलाई खारिज गरिदिन्छु म, हुँदै होइन, झुटो कुरा हो यो।
बाहिर विभिन्न कोणबाट सञ्चार माध्यममा त्यस्ता खालका कुराहरू आए कि मारवाडी समुदायले सकेन, त्यस कारणले युवा सङ्घ 70 लाख यस्ता खालका कुराहरू जोडिरहेका छन्।
अब मारवाडीहरूले नै पनि मारवाडीभित्र समस्या छ भनिसकेको कुरा मूल प्रवाहीकरण शैलीको समस्या मैले भने नि, दुर्गा प्रसाईको शैलीमा चाहिँ समस्या छ क्या, त्यस कुरा दुई मत छैन। तर यो समस्याको यो सिकेको फेरि दुर्गा प्रसाईहरूले पनि त्यही महेश बस्नेतहरूकै ध्रुवबाट जस्तो देखिन्छ। त्यस कारणले शैलीमा हामी संयम हुनु जरुरी छ। अघि पनि हामीले भन्यौँ, दुर्गा प्रसाईले उठान गरेका विषयवस्तु जनसरोकारसँग जोडिएका हुन्, ती जनसरोकारका विषयवस्तु उठाउनु पर्ने थियो वामपन्थी र लोकतान्त्रिक पार्टीहरूले, उनीहरूले ती चाहिँ आवाजहरू नउठाएको हुनाले व्यक्तिहरूले उठाउन परेको हो। प्रचण्डले नै भनेको छ नि त, क्रान्तिपछि नै प्रतिक्रान्तिकारीको शक्तिशाली प्रतिक्रान्तिको चाहिँ जग बन्छ त। प्रचण्डले नै सैद्धान्तिक हिसाबले पनि त्यो मिल्छ क्या। बीपीले पनि भनेको थियो लोकतन्त्रमा फेरि सुकिला मुकिलाको हालीमुहाली चल्छ भनेर। त्यस कारण त्यो स्वाभाविक कुरा हो। किन त्यस्तो स्थिति हुन्छ त भन्दा त्यसलाई चाहिँ लोकतन्त्र भनिने वामपन्थ भनिनेहरूले जवाफदेहीपूर्ण तरिकाले प्रयोग नगरेपछि ती नाराहरूलाई चाहिँ अरूले, ती नाराहरू चाहिँ अरूले चाहिँ हत्याउँछ। त्यही काम दुर्गा प्रसाईहरूले गरेको। त्यसकारण त्यसको प्रतिकार महेश बस्नेतहरूले सैद्धान्तिक हिसाबले गर्नुपर्नेमा उनीहरूले उदण्ड हिसाबले गर्न थाले, त्यो हो नि त। ठिक छ, दुर्गा प्रसाईले कति विषय उठाउनु भएको छ, ती विषयहरूमा हामी पनि संवेदनशील छौँ। आउनुहोस् दुर्गा प्रसाईजी, सहकार्य गरौँ, सँगसँगै अगाडि बढौँ। किन चाहिँ असहज स्थितितिर लाग्नुहुन्छ, यसले तपाईँलाई पनि फाइदा गर्दैन भन्नुपर्ने त यो हो नि त महेश प्रसाईहरूले। तर झापामा गएर यो झापा हो, सुखानी हो, वामपन्थको चाहिँ गढ हो, फिस्टो दुर्गा प्रसाईले झापामै हामीलाई धम्क्याउने भन्ने शैली पनि त सही शैली त थिएन नि त। हो, त्यसपछि यस्तो स्थिति उत्पन्न भएको छ।
त्यसकै एउटा अर्को विषय नि डाक्टर साहब, यो एकजना पूर्व लडाकु जो अहिले अर्को पटक कार्यकाल थपेर सहायक रथीमा उनी छन्, उनलाई त सेनापति बनाउने, प्रधान सेनापति बनाउने भन्ने कोणबाट विषयहरू अहिले बाहिर आइरहेको छ। डाक्टर शेखर कोइरालाहरू त्यो स्वीकार्य छैन भन्न थालेका छन्। माओवादीकै सरकार छ, शेरबहादुर देउवा अब कता के हो टुङ्गो पनि छैन। यो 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 केलाई, यो केसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
यसलाई चाहिँ म एकदम राम्रो रूपमा हेर्छु, किनभने यो विचार गर्नुपर्ने थियो नेपाली सेनाले। अब नेपाली सेनाभित्रबाट नै यो आयो भने यसमा हामीले किन हात हाल्ने बाबु? अरुङ्गलको गोलामा किन हात हाल्ने? तिनी माओवादी कमान्डर पनि हुन्, आजको परिवर्तन जम्मै माओवादीले नै ल्याइदिएको पनि हो। तिनी कमान्डर इन चिफ भयो भने मलाई एकदम प्रसन्नता हुन्छ। यी फटाहरूको झोला कहिलेसम्म बोक्ने हो हामीले? कोही प्रधान सेनापति के हुन्छ र हामीलाई? कोही प्रधानमन्त्री भए के हुन्छ ल भन्नु त नेपाली जनतालाई? तपाईँ नै भन्दै हुनुहुन्छ दसैँ खर्च मनाउने पैसा छैन। अब त्यो अधिकारी त्यहाँ भयो भने अथवा अहिलेको कमान्डर इन चिफ त्यहाँ रहिरह्यो भने नेपाली जनताको गोजीमा दसैँ खर्च आउने हो र? मलाई एकदम प्रसन्नता हुनेछ यदि ती गुरिल्ला चाहिँ प्रधान सेनापति हुन्छन् भने। यिनीहरूले चाहेको त्यही नै हो। I will be happiest one if that happens.
अब त्यो इफमा गएर प्रश्न खडा भयो डाक्टर साहब, सम्भावना चाहिँ को बाटो चाहिँ कस्तो छ त?
अनि त्यो त प्रचण्ड प्रधानमन्त्री रहिरह्यो भने ग्यारेन्टी हुन्छ। मैले भने नि अहिलेको 5 वर्षको नेपालको राजनीतिलाई धुलिसात बनाउने भनेको नेपाली काङ्ग्रेस हो र यो होस्, यही नै जनयुद्धको, जनआन्दोलनको, लोकतन्त्रको स्पिरिट पनि हो। किनभने यो सबै लोक परिवर्तन त काङ्ग्रेस के अरे माओवादीले नै ल्याएको त हो नि, लडेका तिनै हुन्। यी बसी बसी तेरो मेरो गरेर टिको लगाएका मान्छे कमान्डर इन चिफ हुन्छन् भने एउटा लडेर आएको मान्छे कमान्डर इन चिफ भए हामीलाई के टाउको दुखाइ भयो?
जो भयो नि जनताकै छोरो हुने हो।
के भयो त यहाँ? अब म अभिनन्दन गर्छु त्यस्तो भयो भने।
अनि यो विषयलाई किन त्यत्रो हुइयाँ बनाएर चाहिँ बडो चाहिँ नि उ गरिरहेका छन् त डाक्टर साहब?
यहाँ त बाबु आफू हुनु पर्यो नि त। अब यहाँ आफ्नो फलानो भयो भने तिलानोलाई ब्रिगेडियर बनाउँथे भनेर त्यहाँ कुरेर बसेको थियो होला अर्को एउटा लठुवा, त्यसको रोदन हो नि त यो।
उनको कार्यकाल थपेकामै सकल दर्जामा भयङ्कर असर पर्ने भयो, यो त चेन अफ कमान्डै बिग्रिने भयो, यस्ता खालका तर्कहरू आएका।
अनि त्यो त हामीले भन्ने, सेनाले भन्ने हो नि त। हामीले सेनाको कुरा उठाइदियौँ भने हामीलाई नै भरे के अरे आँखापट्टि बाँधेर लगेर गोदिहाल्छ। किन हात त्यतातिर जाँदै नजानुहोस् तपाईँ, बरु यता माधुरी दीक्षितपट्टि आउनुहोस्। क्या माधुरी दीक्षित भने म त मरिहाल्छु क्या।
माधुरी दीक्षितको फिल्महरू डाक्टर साहबले पहिला धेरै हेर्नुहुन्थ्यो क्या?
होइन, अब धेरै त कहिले मैले हेर्न पाउँथेँ होला र काठमाडौँ 35 साल आएँ, काठमाडौँ आएपछि हिन्दी सिनेमा हेरेकै छैन। धरानमा 4 वर्ष बस्यो, हेऱ्यो 3टा जति त हेरेँ होला,
माधुरी दीक्षितकै हेर्नुभयो फिल्म।
हेरेँ होला भन्ठान्छु है अनुमान। अब यहाँका हिरोइनको कुरा गरौँ कुट्न आइहाल्छन्। मैले भने नि किन त यो अरिङ्गालको गोलोमा हात हाल्ने?
अरिङ्गालको गोलोकै पार्टमा डाक्टर साहब यता राजावादीहरूले जुन खालको त्यो जुलुस निकाले नि त त्यहाँ दरबार मार्ग अगाडि त्यो हजारौँ जुलुस, यी पश्चगामीहरू भन्नेहरू त क्रमशः युवाहरू पो त्यो जुलुस निकाल्नु उद्यत हुँदै गएको छन् त त्यहाँ।
होइन, लोकतन्त्रमा जुलुस निकाल्न पाइयो, हिन्डुल गर्न पाइन्छ, अभिव्यक्तिको स्वतन्त्रता हुन्छ लोकतन्त्रमा।
हो,
त्यो ज्ञानेन्द्रले प्रयोग गरे पनि म अन्यथा भन्दिनँ, युवाहरूले प्रयोग गरे पनि म त्यो अन्यथा भन्दिनँ, जबसम्म त्यो शान्तिपूर्ण हुन्छ। हिंसाको पट्टि चाहिँ म छैन, शान्तिपूर्णको पट्टि चाहिँ म सर्वथा छु। तर यिनीहरू चाहिँ के भन्छन् भने राजा हिँड्ने बित्तिकै लोकतन्त्रमाथि हमला भइहाल्छ, अन्य विचारका युवाहरू सडकमा आउने बित्तिकै लोकतन्त्र खतरामा परि नै हाल्छ।
खतरा भयो
त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ र लोकतन्त्रको सुन्दरताको रूपमा चाहिँ बुझ्नुपर्छ।
यो। अहिले पनि त त्यसो भए यो प्रयोगकै एउटा चाहिँ नि सञ्जालभित्र हामी दौडिराख्यौँ। हुन त चुनाव अगाडिका कुराहरूमा डाक्टर साहबले प्रश्न पार्नुहुन्थ्यो, फेरि एक कार्यकाल नेपाली जनताले गल्ती गर्दैछ, 84मा पुगे पछाडि चाहिँ तैबिषेक भन्दै हुनुहुन्थ्यो। अबको 4 वर्ष आगामी दिनमा कोशीमा त अब तैबिषेक कन्फर्म हो कि भने जस्तो देखिन्छ, कुन रूपमा अगाडि बढ्छ राजनीति थाहा छैन। यता केन्द्रदेखि अरू प्रदेशहरूमा चाहिँ फेरि प्रयोग, अभ्यास, त्यस पछाडि त्यहाँ चाहिँ नि व्यवधान, यही कोणबाटै राजनीति अगाडि बढ्ने देख्नुहुन्छ?
त्यो किनभने जस्तो अब अहिले पनि त्यो 8 जनामा 8 जना त मन्त्री हुन पाउँदैनन् होला फेरि त्यहाँ पनि। जसरी केन्द्रमा चाहिँ शिखण्डी शेरबहादुरलाई त्यहाँ उभ्याएर प्रचण्डले हालीमुहाली गरेका छन् र त्यो कमान्डरलाई प्रधान सेनापतिको बाटोमा लैजाँदैछन्, त्यो कुरा त स्थानीय रूपमा पनि हुन्छ। त्यहाँ पनि एमाले नै बागडोर आफ्नो हातमा लिन्छ भने ती 8 जना मध्ये 4 जनालाई मन्त्री बनायो भने पनि ती 4 जना त फेरि यता आइहाल्छन्।
ती आठैजनालाई कारबाही गरेर हटाइदिन्छु भन्न सक्ने हैसियत ल्याकतमा काङ्ग्रेसका सभापति किन पुग्न सकेनन् डाक्टर साहब?
भनेपछि अनि संवैधानिक व्यवस्था छैन नि त बाबु। यो सरकार चाहिँ बहुमत इत्यादिको होइन।
अनि चेतावनी जस्तो त दिएका थिए, खैर यो अदालतले एउटा बाटो खोलिदिएको भएर त्यसमा अभ्यासमा पुग्यो होलान्, तर अब कुनै न्युप्यु लगाएर अनेकन जोस् तिगडमबाजी खेल खेल त्यो खालको बाटोमा त उनी जान सकेको जस्तो देखिन।
किन त्यो होइन, त्यो त समय आउँछ नि। अब अहिले केन्द्रीय कमिटीको बैठक बस्छ, ऊ विश्व प्रकाशले नै यसलाई आउटराइट नो भनेका छन्, तीभित्र पनि दरार पर्छ।
आफैले मनोनित गरेका केन्द्रीय सदस्यसँग पार्टीका सभापतिले प्रधानमन्त्री साक्षी राखेर सहमति गर्नुपर्ने दिन आएछ।
अब त्यो त अब यिनीहरूले अपराध बोध होला नि त। अब भनिहाल्यो नि, प्रचण्ड आफैको वैधता छैन, अब यो सरकार हाम्रो हो भन्नुभयो नि तपाईँले अघि, प्रचण्ड पनि त ओलीको हो नि त्यसो भने। त्यस कारण यिनीहरू छाडा हुन्, अराजक हुन् होइन। मेरो भनाइ चाहिँ के भने यो नेपाली जनताको विषयवस्तु होइन। जुन विषयवस्तु नेपाली जनताको होइन, मेरो विचारमा हामी त्यसमा खर्च पनि अलिक कमाइ गरौँ। जुन विषय नेपाली जनताको होइन, हामीलाई के मतलब हो?
तर यो विषयको कारणले गर्दा नेपाली जनताले चाहिँ प्रताडित भइराख्नु पर्ने, त्यहाँ अस्थिरताको चाहिँ नि त्यो अस्थिरताले सिर्जना गरेको समस्याको चाहिँ नि त्यो बोझ चाहिँ नेपाली जनताले उठाइराख्नु पर्ने भयो।
त्यो त नियति हो। जस्तो गल्ती गर्यो हमासले अनि कोपमा पर्यो 20 लाख प्यालेस्टाइन जनता, तपाईँ के गर्नुहुन्छ अब? हमासले चाहिँ कोठामा बसेर गरेको आपराधिक हरकत थियो त्यो। आज चाहिँ बालक वृद्ध भाग्रे बाघ 24 घन्टाभित्र चाहिँ गाजाबाट हट्नु भनिदिइसक्यो इजरायलले। र त्यो पुरै गाजा भन्नेलाई चाहिँ माटिया मेट बनाइदिन्छ क्या इजरायलले यसपल्ट। तपाईँ के गर्नुहुन्छ? त्यही गाजाले निर्वाचित गरेर हमासलाई त्यहाँनिर हालीमुहाली गर्न दिएको रहेछ। हामीले पनि त्यही काम गरे हो नि त, हामीले नै निर्वाचित गरे नि, फटा जम्मैलाई निर्वाचित गरे हामीले होइन। अब धरानमा सजिलो छ कि अप्ठ्यारो छ, धरानका जनतालाई थाहा होला। काठमाडौँमा सजिलो छ कि अप्ठ्यारो छ, काठमाडौँको जनतालाई थाहा होला। निर्वाचित गरेको कसले त फेरि त्यो? तपाईँ धान्नुपर्छ 5 वर्ष। तपाईँलाई मन परेको छैन भने चौथो वर्षमा गएर यस्तो दपेटा दिनुपर्छ, अनि मात्रै तपाईँले केही कुरा भन्न पाउनुहुन्छ। तपाईँले गरेको गल्तीको बोझ मैले लिने होइन, तपाईँले नै लिने हो।
त्यतिन्जेलसम्म परिस्थिति सम्हाल्नै नसक्ने दिशामा पो पुग्छ कि क्या हो त्यो चौथो वर्षसम्म पुग्दाखेरि पनि भन्ने कतिपयले।
होइन, त्यो पनि धान्नु पर्यो। मैले तपाईँलाई सबैभन्दा डार्केस्ट एक्जाम्पल हो नि हमासको त। मान्नुहोस् तपाईँ, त्यो गाजा भन्नेमा एकजना प्यालेस्टाइन रहने छैन अब, एकजना भने single, 50% of them will be killed. तपाईँ के गर्नुहुन्छ भने अमेरिका छ पछाडि, संयुक्त राष्ट्रसङ्घ बोल्दैन। अब तपाईँ यहाँ एउटाको गुरिल्लाको कुरा गर्दै हुनुहुन्छ होइन, कमान्डर इन चिफ हुन आँट्यो भनेर त्यो बनाएको त कसले, हामीले हो र? त्यही नेपाली सेना हो, तिनै शेरबहादुरले हो, त्यही पार्टीको अङ्ग चाहिँ शेखर कोइराला हुन्। हामीले कराएर हुन्छ? चुप्प लागेर रमिता हेर्नुपर्छ बाबु, होइन भने ज्यान जोखिममा छ, प्यालेस्टाइनीको हालत हुन्छ यहाँ।
त्यो परिदृश्यमा डाक्टर साहब त्यतापट्टिको अब हजुरले यो अन्तर्राष्ट्रिय विषयमा पनि चासो राख्नुहुन्छ, त्यहाँ देखिने विषय जुन छ त्यो विषयको असर नेपाल जस्ता मुलुकहरूमा पर्ने कति हो? किनभने ध्रुवीकृत भएको देखियो, इरान उता हमासको ब्याकअपमा, अमेरिका इजरायलको ब्याकअपमा, त्यो पहिल्यैदेखिको पार्टमा, अब यो अरू अरेबियन राष्ट्रहरू एक कोणबाट कुन रूपमा विकसित हुने देख्नुहुन्छ डाक्टर साहब?
अब हामीले पनि क्रमशः यो रुस युक्रेन युद्धमा हामी युक्रेनको पक्षमा वक्तव्य जारी भइसक्यो। तपाईँ उता महाराजगञ्जमा जानुभयो भने हामी युक्रेनी जनताको पक्षमा छौँ भन्ने नारै अमेरिकी एम्बेसीले अगाडि टाँगिराखेको तपाईँ देख्नुहुन्छ। अब पछिल्लो परिदृश्य अनुसार चाहिँ यो प्यालेस्टाइन र इजरायलको मुद्दामा पनि हामी इजरायलको पट्टि सरकारले वक्तव्य जारी गरिसक्यो। अब तपाईँ चाहेर नचाहेर त्यही गाडीमा सवार हुँदै हुनुहुन्छ जुन गाडीमा यो युद्ध भइरहेछ। अब युद्धको छिटा त पर्छ पर्छ। अब हाम्रा चाहिँ 49 जना विद्यार्थीहरू पढ्न गएका रहेछन् इजरायलमा, 10 जनाले त ज्यानै गुमाउनु पर्यो, एकजना त अपहरित भन्ने छ वा बेपत्ता हुन् कि थाहा छैन, अरू कैयौँ एनआरएनले त्यहाँ कमसेकम 200 नेपालीहरू परेको हुनुपर्छ भनेको छ।
नेपाल सरकारलाई त्यो थाहा पनि छैन, किनभने उनीहरू मेरो विचारमा गैर कानुनी बाटोबाट गएका हुन् कि क्या हो। अनि म यो धान्छु म यो धान्दिनँ भन्न पाउनुहुन्छ? अब जुन गाडीमा तपाईँ चढ्नु भएको छ त्यो गाडीमा प्वाल परिसक्यो। लोकेन्द्र बहादुर चन्दको कथाले भनेअनुसार त्यो जहाजबाट सबभन्दा पहिला चाहिँ मुसो उफ्रिन्छ अरे क्या। टाठा बाठा त्यहाँबाट आफ्नो घर लागिसके, कमजोरहरू धमाधम आत्मदाह गर्दैछन्, कुनै उपाय छैन नि त। जुन गाडीमा चढिएको छ त्यो गाडीमा दुलो परिसक्यो। अब असरको कुरा गर्नुहुन्छ भने 82 रुपियाँ पर ब्यारल, $82 पर ब्यारल पर्ने डिजेल पेट्रोलियम पदार्थ एक हप्ता अगाडि नै 125 पुगिसक्यो भन्थे, अहिले त 150 भइसक्यो होला। असर पर्दैन? दसैँ मान्न नसक्ने कारण त त्यहाँबाट आएको छ नि बाबु। कि मेरो जस्तो दसैँ मितव्ययी मनाउने बाटोमा जानु पर्यो। म सुरु सुरुमा खसी काट्थेँ, पछिबाट म कुखुरामा आएँ, अहिले म मासु नै खान छोडेँ। लुगा फाटो पनि यी 500 रुपियाँको भेस्ट लाउँछु। दसैँमा लुगा हाल्नुपर्छ भन्ने मेरो मान्यता छैन। जुत्ता यी छालाको जुत्ता त खुट्टाले गर्दा लाउनु पनि हुन छोड्यो, आनन्दै भइरहेछ। मितव्ययी चाहिँ हुनैपर्छ, हामीले अनुशासित हुनैपर्छ, उत्पादनमा जोडिनै पर्छ। बसेर खाने, क्यारम बोर्ड खेलेर, तास खेलेर, हाम्रो नेपाली युवा जस्तो क्या ह्या ह्या गरेर मिठो मसिनो खाने त्यो दिन गयो। अब मैले युरोपमा एकचोटि के देखेँ भने कसैको हातमा पनि मोबाइल छैन क्या। अब यसले समय समय बर्बाद गर्दो रहेछ भन्ने कुरा उनीहरू थाहा पाइसके। यो त उनीहरूको व्यापार हो नि त यो। ल हेर्दै म देखाइरहन्छु नि एउटै हातमा मोबाइल, चस्मा, घडी, ल हेर्नु त 3 लाखको त यहीँ छ। अनि दसैँ कसरी मान्ने त फेरि? त्यसकारण घाँटीहेरी हाड निल्नुपर्छ, हामी मितव्ययी हुनुपर्छ, हामी मेहनती हुनुपर्छ, उत्पादनसँग जोडिनुपर्छ, अनुशासित हुनुपर्छ। अब सार्वजनिक ठाउँमा, सार्वजनिक सडकमा फुटबल खेल्नुहुन्छ कि हुँदैन, हल्ला गर्नुहुन्छ कि हुँदैन, कुकुरलाई दिसापिसा गराउनुहुन्छ कि हुँदैन भन्नेसम्म नेपालीलाई अब थाहा नभएपछि त सिटिजनरी आजको मूल मुद्दा भन्छु नि म। बाटोमा फुटबल खेल्नुहुन्छ कि हुँदैन, तपाईँ यो के गरेको भन्यो भने त्यही कुट्न आउँछ। अब जहाँ त्यस्तो किसिमको एउटा आचरण हुन्छ त्यो जनताले त बाबु दुःख पाउँछ। हामी अब अनुशासित हुनु जरुरी छ। अधिकारको मात्रै खोजेर त ठाउँमा पुगिँदैन, कर्तव्य पनि मैले देख्दा वहन गर्नुपर्छ। त्यो कुरा हामीले गरेनौँ, खालि अधिकार मात्रै चाहियो हामीलाई। सिटिजनरी मूल मुद्दा रहेछ भन्ने कन्क्लुजनमा म त्यहाँबाट पुगेँ। अस्ति पनि भने नि, एउटा रेस्टुरेन्टमा गएको उत्तानो टाङ लाएर चाहिँ तमाखु तानिरहेछन् केटाहरू, फु तमाखु तान्छ, आफ्नो अनुहारमा फालिदिन्छ। किन यसो गरेको बाबु, त्यहाँबाट कुटिहाल्छ भन्नै सकिँदैन। अब मेरो घरको आँगनमा डङडङ्गी आवारा बच्चाहरू फुटबल खेल्छन्। एकचोटि त भने के गरेको बाबु यो भनेर त बुढालाई देखाइदिउँला भने चुप कुटिहाल्छन्, चुप लाग्नु परिहाल्यो। आज यहाँ आयो के लोकतन्त्र।
युवा पुस्ताको अराजकता चाहिँ त्यो राजनीतिले सिकाएको बाटो हो कि हाम्रो शिक्षा प्रणालीको दोष हो कि अथवा जुन नेता अथवा जसले त्यो बाटो जुन तय गरेको छ उनीहरूले त्यो गर्नुहुन्छ भने हामी चाहिँ के कम भन्ने हो त डाक्टर साहब?
त्यो पनि हो, तर मुख्य कुरा चाहिँ राज्य कमजोर भयो क्या। राज्य कमजोर भएपछि त्यसले दुईवटा कुरा गर्न सक्दैन भन्थेँ नि म। त्यसले सिमानाको रक्षा गर्न सक्दैन, त्यसले चाहिँ मान्छेको जीवधनको रक्षा गर्न सक्दैन भन्थेँ नि। त्यही कुरा हो। जस्तो अहिले मोदी त्यहाँ आएर नाचे नि त, के गर्न सके त यिनीहरूले? उताको बलियो थियो, हाम्रो ईश्वर पोखरेल रक्षा मन्त्री हुँदा त्यहाँ जान खोजेका थिए, जानै दिएन, किन उताको बलियो थियो, हाम्रो कमजोर थियो, मोदी आएर त्यहाँ पूजा गरे, हामीले केही पनि गर्न सकेनौँ।
त्यो एउटा सन्देश चाहिँ के हो डाक्टर साहब? जस्तो प्रधानमन्त्री चीनबाट फर्किसके पछाडि लगत्तै भारतीय प्रधानमन्त्री त्यहाँ गएर त्यो पूजा, त्यो एउटा कोइन्सिडेन्सको रूपमा मात्र बुझ्न सकिन्छ कि त्यहाँ केही सम्झौताहरू अथवा त्यहाँ केही प्रश्नहरू या चुच्चे नक्साका कुराहरू गुन्जिँदै गर्दाखेरि त्यो भूमि चाहिँ हाम्रो हो भन्ने कोणबाट भारतीय प्रधानमन्त्रीले त्यहाँ भारतमा
त्यो चाहिँ अब अँध्यारोमा माछा हालेको होला, किनभने अहिले चाहिँ इजरायलको समस्या भयो होइन, अनि सिङ्गो विश्व एकातिर भइराखेको बेला एउटा मौकाको रूपमा मोदीले त्यसलाई प्रयोग गरेको होला होइन। तर उसले मौकैको प्रयोग गर्नुपर्ने पनि छैन, किन लाचार र अकर्म जस्तो तुइन काटेर हाम्रो एउटा नेपाली मारिदियो नि त त्यहाँ। त्यही क्षेत्रको सांसदले चाहिँ त्यो चाहिँ दुर्घटना हो, घटना होइन भन्थ्यो। अब जनताले त्यसलाई दण्डित गर्लान् कि भनेको उही निर्वाचित भएर आयो। अब तपाईँ के गर्नुहुन्छ? यो नियति हो, मान्नुको विकल्प छैन। रहिहाल्यो देश भने भोगौँला, पुर्खाहरूले सानो एउटा चोक्टो त मेहनत गरेर जोडिदिएका थिए। अब यसलाई हामीले थामी खान सकेनौँ भनेदेखि प्यालेस्टाइनको अवस्था त हामीले देखेकै छ। चेतना भए।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।